सीमाबारे प्रधानमन्त्री शाहको अभिव्यक्तिबारे परराष्ट्र मन्त्री खनालको स्पष्टीकरणपछि संसदको गतिरोध अन्त्य, श्रम संस्कृति पार्टीको विरोध यथावत। पश्चिम बङ्गालमा भाजपाको ऐतिहासिक जितसँगै दार्जिलिङका नेपाली भाषी क्षेत्रमा गोर्खाल्यान्ड राज्यको आशा बढ्यो, जटिलता भने कायमै। आफ्नो हेलिकप्टर ध्वस्त पारेपछि अमेरिकाद्वारा इरानमा सैन्य आक्रमण। र एन्फामाथिको हस्तक्षेप पूर्ण रूपमा बन्द नभए तत्काल निलम्बन गर्ने फिफा र एएफसीको चेतावनी। नमस्कार, कान्तिपुर डायरीका साथमा दीपशिखा र नवीन। समाचार अब विस्तारमा।
सीमाबारे प्रधानमन्त्री बालेन्द्र शाहको अभिव्यक्तिका कारण उत्पन्न संसदीय गतिरोध दलहरूबीचको सहमतिपछि हटेको छ। दलहरूको सहमति अनुसार प्रधानमन्त्री शाहको अभिव्यक्तिबारे परराष्ट्र मन्त्री शिशिर खनालले स्पष्टीकरण दिएपछि संसद नियमित काममा फर्किएको हो। प्रतिनिधि सभा बैठकमा बोल्दै परराष्ट्र मन्त्री खनालले सीमा क्षेत्रको प्राविधिक यथार्थमा आधारित भएर प्रधानमन्त्रीको अभिव्यक्ति आएको बताए।
प्राविधिक समितिको अध्ययनले कतिपय स्थानहरूमा हाल नेपालको उपयोग र उपभोगमा रहेको जग्गा भारततर्फ पर्न सक्ने र हाल भारतको उपभोग र उपयोगमा रहेको जग्गा नेपालतर्फ पर्न सक्ने देखाएको छ। आफआफ्नो उपभोगमा रहेको जग्गाको दाबी दुवै पक्षले गर्ने गरेका छन्। सम्माननीय प्रधानमन्त्रीज्यूले संसदमा राख्नु भएको भनाइको सन्दर्भ यही प्राविधिक यथार्थ र क्रस बोर्डर अकुपेसनसँग जोडिएको छ।
यसअघि विपक्षी दलहरूले नेपालको तर्फबाट समेत भारतीय भूमि मिचिएको अभिव्यक्ति प्रधानमन्त्री शाहले दिएको भन्दै विरोध जनाउँदै आएका थिए। यसैबीच परराष्ट्र मन्त्री खनालले सीमा विवाद मिलाउन अन्य देशको मध्यस्थता नखोजिएको स्पष्टीकरण समेत दिएका छन्। उनले भने,
सम्माननीय प्रधानमन्त्रीज्यूले 2083 जेठ 17 गते संघीय संसदमा नेपालको सीमा सम्बन्धी विषयमा जवाफ दिने क्रममा नेपालको सीमाङ्कन सन् 1816 को सुगौली सन्धिसँग प्रत्यक्ष रूपमा सम्बन्धित भएकोले मित्र राष्ट्र संयुक्त अधिराज्यको नाम उल्लेख गर्नुभएको हो। यसमा तेस्रो पक्षको मध्यस्थता हामीले खोजेका होइनौँ, खालि तत्कालीन अवस्थाको थप सन्दर्भ सामग्री रेफरेन्स मटेरियल्सहरू केही भए ती स्वाभाविक रूपमा समस्या समाधानमा सहयोगी हुन सक्ने हुनाले आवश्यक परेमा त्यसको उपयोग गर्ने विषयलाई सम्माननीयज्यूले इङ्गित गर्नुभएको हो।
संसदमा बोल्दै परराष्ट्र मन्त्री खनालले हालै सम्पन्न भारत भ्रमण लगायत विषयबारे जानकारी गराएका थिए। राष्ट्रिय हितलाई ध्यानमा राखेर मित्र राष्ट्रहरूसँग संवाद भइरहेको उनको भनाइ थियो।
सरकार गठन भए पश्चात हामीले राष्ट्रिय हित केन्द्रित परराष्ट्र नीति र अन्तर्राष्ट्रिय सम्बन्धलाई प्राथमिकतामा राखेर काम गरिरहेका छौँ। उच्च स्तरीय भ्रमणहरूका माध्यमबाट द्विपक्षीय सम्बन्धहरू प्रगाढ बनाउँदै जाने र मित्र राष्ट्रहरूसँग हाम्रा द्विपक्षीय संयन्त्रहरूलाई क्रियाशील बनाउँदै राष्ट्रिय हित र आर्थिक कूटनीतिलाई प्रवर्धन गर्ने दिशामा सरकार गठन भएको यो छोटो समयमा महत्त्वपूर्ण कदमहरू लिएको छ।
यसैबीच प्रमुख विपक्षी दल कंग्रेसका संसदीय दलका नेता भीष्मराज आङदेम्बेले प्रधानमन्त्रीको अभिव्यक्तिमा सत्तारूढ रासोपाका सांसद मौन बसेको आरोप लगाएका छन्। उनले भने,
किनकि सत्ताको टेपले टालिएका ओठहरू 181 मनहरू सत्यको पक्षमा बोल्न सक्ने स्थितिमा थिएन सभामुख। किन थिएन थाहा छैन, केले रोकिराखेको त्यो थाहा छैन। सत्ताको टेपले टालिएको त्यो ओठहरू सत्यको पक्षमा बोल्न सकेन, उठेन। ती विदेशी पर्यवेक्षकहरूले लेख्नेछन्, नेपालको संसदको बहुमत सांसदले स्वीकारेका छन् नेपालले भारतको सीमा मिचेकै हो, किनभने 181 वटा हातहरूले गडगडाट ताली बजाएर समर्थन जनाएर राति निन्द्रा लाग्यो कि लागेन म त्यो सोध्न चाहन्छु।
विपक्षी कंग्रेस, एमाले, नेकपा र राप्रपाले प्रधानमन्त्रीको अभिव्यक्तिबारे सरकारको तर्फबाट परराष्ट्र मन्त्रीले जवाफ दिएपछि सदन सञ्चालनका लागि सहमति जनाएका थिए। तर श्रम संस्कृति पार्टीले भने आफ्नो अभिव्यक्तिबारे प्रधानमन्त्रीले नै जवाफ दिनुपर्ने माग राख्दै विरोध जनाएको थियो। संसदमा अवरोध हटेपछि बजेटमाथिको छलफल प्रारम्भ भएको छ।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
पश्चिम बङ्गालमा भारतीय जनता पार्टीको ऐतिहासिक जितसँगै दार्जिलिङका नेपाली भाषी क्षेत्रमा गोर्खाल्यान्ड राज्यको आशा पुनः बल्झिएको छ। विगतमा जस्तै यसपटक पनि भू राजनीतिक संवेदनशीलता र संवैधानिक जटिलता लगायतका कारणले गोर्खाल्यान्डको बाटो सहज देखिँदैन। कान्तिपुर कर्मी पर्वत पोर्तेलले तयार पारेको सामग्री।
सन् 2026 मे 9 मा पश्चिम बंगालमा भारतीय जनता पार्टी भाजपा पहिलो पटक स्पष्ट बहुमतसहित सत्तामा उक्लियो। 15 वर्ष बंगाल चलाएकी ममता बनर्जी सत्ताच्युत भइन्। यो राजनैतिक परिवर्तनसँगै दार्जिलिङ, कालिम्पोङ, खरसाङ र डुवर्सका नेपाली भाषी बहुल क्षेत्रमा यसलाई चुनावी जित मात्र नभई गोर्खाल्यान्ड प्राप्तिको अवसरका रूपमा समेत बुझ्न थालेका छन्। भाजपाले विगतका हरेक चुनावमा गोर्खाहरूको हक र अधिकारको विषय उठाए पनि हरेक पटक सत्तामा पुगेपछि त्यो पक्ष ओझेलमा परेको छ। तर यसपटक फरक के छ भने पहिलो पटक केन्द्र र राज्य दुवैमा एउटै दल छ र गोर्खाल्यान्ड समर्थकहरूका अनुसार अब बहाना छैन। तैपनि भू राजनैतिक संवेदनशीलता र दशकौंदेखि अनुत्तरित संवैधानिक प्रश्न यथावत छन्। सन् 1907 ताका दार्जिलिङले इस्ट इन्डिया कम्पनीबाट छुट्टिन चाह्यो। भारतमा ब्रिटिस राजको अन्त्यपछि कहिले प्रान्तीय परिषद त कहिले गोर्खा भूमिका नाममा अलग राज्यको माग हुँदै आए। सन् 1971 अप्रेल 22 मा अलग राज्यको मागलाई गोर्खाल्यान्डका रूपमा सुरुवात गर्ने व्यक्ति सुभाष घिसिङ थिए। घिसिङको नेतृत्वमा सन् 1986 देखि 88 को करिब 2 वर्ष चलेको हिंसात्मक आन्दोलन बढी चर्चित मानिन्छ। गोर्खाल्यान्ड आन्दोलनको इतिहास 4 दशकभन्दा पुरानो हो। आन्दोलनका क्रममा पटक पटक गरी 1300 हाराहारी आन्दोलनकारी मारिएका छन्। पटक पटक बन्द र हिंसा भएका छन्, सम्झौता भएका छन्, नयाँ स्वायत्त संरचना बनेका छन्, तर अलग राज्य भने अझै बनिसकेको छैन। 5 अप्रेल 1986 मा सुभाष घिसिङले हाँकेको गोर्खाल्यान्ड आन्दोलनमा करिब 1200 जना सर्वसाधारणले ज्यान गुमाउनु पर्यो। त्यो हिंसात्मक आन्दोलन गन्तव्यमा पुग्न नपाउँदै 12 अगस्त 1988 मा 11 विभागको स्वायत्तसहित दार्जिलिङ गोर्खा पार्वत्य परिषद गठन भएर रोकियो। गोर्खाल्यान्डको बदलामा प्राप्त यो संरचनामा घिसिङ र दार्जिलिङवासी लामै समय रमाइरहे। तर करिब 2 दशकपछि यो व्यवस्थामाथि प्रश्न उठ्न सुरु मात्रै भएन, अलग राज्यको माग पुनः सतहमा आउन थाल्यो। सन् 2004 मा राज्य सरकारले चुनाव स्थगित गरेर छैटौं अनुसूची परिषद गठन नभएसम्म घिसिङलाई पार्वत्य परिषदको केयरटेकर बनायो। उनले यो समय छैटौं अनुसूचीको समर्थनमा खर्चिए। तर दार्जिलिङका अन्य दलहरूले घिसिङको कदमको कडा आलोचना गरे। छैटौं अनुसूचीले गोर्खाको समग्र हित नहुने र गोर्खाल्यान्डको विकल्प खोज्ने काम मात्र हुने थियो। यद्यपि घिसिङले संसदबाट त्यो विधेयक पारित गराएर छाडे। अन्ततः त्यही कदमले घिसिङको ओह्रालो यात्रा सुरु भयो। त्यही विवादबीच उनका दाहिने हात मानिने विमल गुरुङ पार्टीबाट अलग भए। सन् 2007 मा इन्डियन आइडलमा दार्जिलिङका युवा प्रशान्त तामाङको जितका लागि सिङ्गो दार्जिलिङ जुटिरहेका बेला घिसिङ मौन बसिदिएको र त्यहीँबाट उनको राजनैतिक पतन सुरु भएको टिप्पणी भइरहेका छन्। घिसिङको पतनपछि उदयका गुरुङले 7 अक्टोबर 2007 मा गोर्खा जनमुक्ति मोर्चा नामक दल दर्ता गरेरै घिसिङले बीचमा छाडेको गोर्खाल्यान्डको आन्दोलनलाई पुनरुत्थान गरे। 3 नोभेम्बर 2007 देखि गोर्खाल्यान्ड आन्दोलन चर्किन थाल्यो। 10 मार्च 2008 मा दार्जिलिङ गोर्खा पार्वत्य परिषदका सुप्रिमो घिसिङले पद मात्रै त्यागेनन्, दार्जिलिङबाट निर्वासित भई जलपाइगुडीमा बसे। गुरुङ नेतृत्वमा आन्दोलन चर्किएपछि सन् 2008 देखि 11 सम्म केन्द्र, राज्य र गोर्खाल्यान्ड पक्षधरहरूबीच पटक पटक त्रिपक्षीय वार्ता भए, तर हरेक पटक परिणाम उस्तै रह्यो। पूर्ण राज्यको साटो कुनै न कुनै अन्तरिम व्यवस्थाको प्रस्ताव आयो र त्यो प्रस्तावले आन्दोलनलाई शान्त पार्न खोज्यो। विमला राई र विक्की लामा जस्ता आन्दोलनकारीहरूले ज्यान गुमाए। आन्दोलन भड्किन्छ र नेप्छ, आन्दोलन भड्किन्छ र नेप्छ, तर गन्तव्य भने टाढै रह्यो। अन्ततः 18 जुलाई 2011 मा त्रिपक्षीय सम्झौतापछि गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन गठनको सहमति भयो। गोर्खाल्यान्ड आन्दोलनको विकल्पका रूपमा अहिले पहाडमा गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन GTA अस्तित्वमा छ। यसले दार्जिलिङ पहाडका केही प्रशासनिक र विकास सम्बन्धी अधिकार पाएको छ। शिक्षा, कृषि, ग्रामीण सडक, संस्कृति, स्थानीय विकास जस्ता केही क्षेत्र GTA अन्तर्गत छन्। तर सुरुदेखि नै विपक्षी दलहरूले जीटीएलाई अधुरो स्वायत्तता भन्दै आएका छन्। राजस्व, सुरक्षा, भूमि, कानुन निर्माण जस्ता मुख्य अधिकार भने अझै राज्य सरकारका नियन्त्रणमा छ। मुख्यमन्त्रीको कुर्सीमा 15 वर्ष बिताएर बनर्जी भर्खरै बाहिरिएसँगै दार्जिलिङमा गोर्खाल्यान्ड माग फेरि बल्झिन थालेको छ। भारतीय जनता पार्टी दार्जिलिङ उक्लिएपछि अहिले यो जीटीए व्यवस्था खारेज गरी अर्कै व्यवस्थाको माग उठ्न थालेको छ। त्यसमा गोर्खाल्यान्डको उच्चारण कुनै गोर्खे नेताको मुखबाट सुन्न पाइएको छैन। कुनै बेला गोर्खाल्यान्डका लागि ज्यान दिन तयार रहेको विमल गुरुङ पनि छैटौं अनुसूचीको माग अघि सार्न तमतयार देखिएका छन्। गोर्खाल्यान्ड समर्थकहरूका अनुसार अहिलेको परिस्थिति फेरिएको छ। केन्द्र, राज्य, पश्चिम बंगाल दुवै सरकार भाजपा नेतृत्वको छ। विगतमा केन्द्र र राज्य सरकारबीच राजनैतिक मतभेद हुँदा दार्जिलिङको मुख्य एकअर्कालाई दोष दिने खेलमा सीमित हुन्थ्यो।
तर अहिले त्यो अवस्था नरहेको गुरुङको दल मोर्चा समर्थित दार्जिलिङका स्थानीय ज्ञानेन्द्र अर्याल बताउँछन्। भाजपाले विगतका चुनावी घोषणा पत्रहरूमा गोर्खाहरूको संवैधानिक, राजनैतिक र भाषिक अधिकार सुनिश्चित गर्ने प्रतिबद्धता जनाउँदै आएको छ। 15 अप्रेलमा दक्षिण दिनाजपुरको गंगारामपुरको चुनावी सभामा गृहमन्त्री अमित शाहले गोर्खा समस्याको समाधान संवैधानिक ढङ्गबाट गरिने तर त्यसका लागि बंगाललाई विभाजन नगरिने बताएका थिए। त्यसअघि 12 अप्रेलमा चुनावी सभालाई सम्बोधन गर्न पुगेका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पनि गोर्खा समुदायको हक र अधिकारका लागि पहल गर्ने जनाएका थिए। दार्जिलिङका लोकसभा सांसद राजु विष्टले बंगालमा भाजपाको ऐतिहासिक जितलाई जनताको जितको संज्ञा दिए। उनले भने, चुनावअघि भाजपाले गरेका प्रतिबद्धता अब पूरा हुनेछ। जीटीए खारेजीका लागि जनताले स्पष्ट मत दिएको भन्दै विष्टले थपे, अब दार्जिलिङमा नयाँ व्यवस्था आउनेछ। भारतीय नेपाली भाषीको छाता संगठन भारतीय गोर्खा परिसंघका पूर्व अध्यक्ष सीके श्रेष्ठका अनुसार जुनसुकै पार्टी सत्तामा आए पनि बंगाल विभाजनको प्रश्नमा बंगाली राजनैतिक धार लगभग एउटै छ। गोर्खाल्यान्ड राज्य निर्माणको प्रश्न पहिचान वा क्षेत्रीय राजनीतिसँग मात्र होइन, राष्ट्रिय सुरक्षा र भू राजनीतिसँग पनि उत्तिकै जोडिएको छ। दार्जिलिङ डुवर्स क्षेत्र नेपाल, भुटान, बंगलादेश र चीन नजिक पर्दछ। यही क्षेत्रमा पर्ने सिलिगुडी करिडोरलाई भारतको रणनीतिक जीवनरेखा मानिन्छ। गोर्खाल्यान्डको माग केवल प्रशासनिक सीमारेखाको प्रश्न होइन, यो पहिचानको प्रश्न पनि हो। दशकौंदेखि नेपाली भाषी भारतीय नागरिकलाई आफ्नै देशमा विदेशीको दृष्टिले हेरिँदै आएको छ। आसामका पत्रकार रोहित गौतमका अनुसार अलग राज्यको माग आंशिक रूपमा यही असुरक्षा बोधसँग पनि जोडिएको छ। गोर्खाल्यान्डको इतिहास हेर्दा एउटा ढाँचा स्पष्ट देखिन्छ। चुनावअघि बाचा, चुनावपछि मौनता र बीचमा कुनै अन्तरिम व्यवस्थाले आन्दोलनको आगो निभाउने काम गर्दछ। सन् 1988मा दागोपाप, सन् 2011मा जीटीए दुवै त्यसका उदाहरण हुन्। अहिले केन्द्र र राज्य दुवैमा भाजपा छ र त्यो संयोगले गोर्खाल्यान्ड समर्थकहरूलाई नयाँ आशा दिएको छ।
कान्तिपुर सविस्तार।
अर्थमन्त्री स्वर्णिम वाग्लेले आर्थिक विधेयकमा गरिएका संशोधन कुनै बदनियतले नभई प्राविधिक त्रुटि सच्याउन र जनहितका लागि गरिएको स्पष्ट पारेका छन्। सिंहदरबारमा आज बसेको अर्थ समितिको बैठकमा उनले केही त्रुटिलाई लिएर अनावश्यक भ्रम सिर्जना गरिएको बताए।
भन्सार दर रगत वा भ्याक्सिन बोक्ने क्यारियरको मात्रै हो भन्सार दर चेन्ज भएको, अर्को शुल्क चेन्ज भएको छ, अरू भाषागत स्पष्टता केही छुटेको कुराहरू त्यति मात्रै छ। त्यसपछि चाहिँ हप्ताभरि पत्रिकाहरूले चाहिँ यसलाई उछालेर के के नभए जस्तो स्वर्णिम वाग्ले अर्थमन्त्री त्यहाँ अर्थ मन्त्रालयमा बसेको छ, कुटु कुटु दरहरू चलाछ भन्ने जस्तो भ्रम सिर्जना गरे हुनाले यहाँहरूलाई पनि भ्रम पर्यो जस्तो मलाई लाग्छ। त्यसैले यो अतिरञ्जनाबाट हजुरहरू जोगिनुपर्छ।
अर्थमन्त्री वाग्लेले सांसदलाई दिएको आर्थिक विधेयकमा कुनै परिवर्तन नगरिएको दावी समेत गरे। उनले भने,
कन्टेन्टमा एउटा थोप्लो, एउटा पूर्णविराम, एउटा कमा पनि चेन्ज भएको छैन। कहिलेदेखि चेन्ज भएको छैन? सार्वभौम सांसदहरूलाई बुझायौँ, तपाईँहरूलाई बुझाएपछि यो हामीले छोएको छैन। त्रुटि सहित यहाँहरूको हातमा परेपछि एउटा थोप्लो पनि चेन्ज भएको छैन। 16 पाना गायब भनेर हिजोसम्म लेखिरहेछ। आम जनतालाई केही समयलाई, छोटो समयलाई भ्रमित त पार्न सकिएला होइन। स्वर्णिम वाग्ले साँच्चीकै गरे हो कि क्या हो, गायब गरेको छ, दरहरू चाहिँ कुटु कुटु लुकी लुकी चेन्ज गरेको छ भन्ने भ्रम छर्नलाई केही समय सकिएला। चियाको कपमा तुफान ल्याउन खोजिएको हो, त्यो सरासर गलत छ।
संसदमा प्रस्तुत आर्थिक विधेयकमा सामान्यतया संशोधन गर्ने परम्परा नभए पनि आवश्यकता र औचित्यका आधारमा महत्वपूर्ण विषय सच्याउन सकिने उनले बताए।
कम्बोडिया र म्यानमार जस्ता देशमा कडाई र धरपकड बढेसँगै स्क्याम सेन्टर चलाएर सङ्गठित डिजिटल ठगी गर्नेहरूको आधार क्षेत्र अहिले श्रीलङ्कातर्फ सर्दै गएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। विभिन्न देशका स्क्याम सेन्टरमा ठूलो संख्यामा नेपालीहरू समेत फस्दै आएकोमा गत महिना श्रीलङ्का प्रहरीले छापा मार्दा 29 जना नेपाली सहित 192 जना भारतीय नागरिकलाई पक्राउ गरेको थियो। कोलम्बिया स्थित नेपाली दूतावासका कार्यवाहक राजदूत विजय कुमार राउतका अनुसार मे महिनामा मात्रै साइबर अपराध र अवैध कल सेन्टर सञ्चालन गरेको आरोपमा 34 जना नेपाली पक्राउ परी जेल चलान भएका थिए। हालसम्म 30 जनालाई अदालतले धरोटीमा रिहाईको आदेश दिइसकेको छ। कति संख्यामा नेपालीहरू श्रीलङ्कामा यस्ता सेन्टरमा पुगिरहेका छन् भन्नेबारे थप अध्ययन गर्न बाँकी रहेको दूतावासले जनाएको छ।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग।
मिलेनियम च्यालेन्ज एकाउन्ट नेपाल विकास समितिले एमसीसी परियोजनाका थप काम अघि बढाएको छ। विद्युत प्रसारण आयोजना अन्तर्गत रातमाटे सब स्टेशन र नयाँ दमौली सब स्टेशन तथा 297 किलोमिटर लामो विद्युत प्रसारण लाइनको निर्माण कार्य औपचारिक रूपमा थालनी गरिएको हो। सरकारका वरिष्ठ अधिकारीहरू, एमसीसी तथा अमेरिकी दूतावासका प्रतिनिधि लगायतको सहभागितामा प्रसारण लाइनको शिलान्यास नुवाकोटको रातमाटे सब स्टेशन निर्माण स्थलमा गरिएको थियो।
इजरायल जानका लागि लिइँदै आएको भाषा परीक्षा अनिश्चितकालका लागि स्थगित भएको छ। परीक्षा व्यवस्थापनमा प्रश्न उठाउँदै परीक्षार्थीहरूले विरोध गरेपछि अर्को सूचना जारी नभएसम्मका लागि स्थगित गरिएको हो। व्यवस्थापन राम्रो नभएको र परीक्षा शुल्क पनि बढी भएको भन्दै परीक्षार्थीहरू विरोधमा उत्रिएका थिए। प्रदर्शनका क्रममा झडप समेत भएको थियो। सोही कारण देखाउँदै भाषा परीक्षा अनिश्चितकालका लागि स्थगित गरिएको हो। परीक्षाको नयाँ मिति तथा समय सम्बन्धी जानकारी अर्को सूचना मार्फत दिइने जनाइएको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। इरानले हर्मुज जलघाटी नजिक अमेरिकी हेलिकप्टर ध्वस्त पारेपछि अमेरिकाले बदला लिँदै इरानमा सैन्य आक्रमण गरेको छ। अमेरिकी केन्द्रीय कमाण्ड सेन्टकमले गैराती इरानमा हमला गरेको पुष्टि गरेको हो। उनीहरूले सो मिसनलाई इरानको अन्यायपूर्ण आक्रमणको उचित प्रतिक्रिया दिएको टिप्पणी गरेका छन्। सेन्टकमले इरानको दक्षिणमा रहेको वायु रक्षा र राडार प्रणालीलाई लक्षित गरी आक्रमण गरिएको एक अमेरिकी अधिकारीलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। यता इरानका विदेश मन्त्रीले भने इरानी सेनाले कुनै पनि आक्रमण वा खतराको जवाफ दिने सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया दिएका छन्। यसैबीच लेबनानको सशस्त्र समूह हिजबुल्लाहको विषयमा इरान र इजरायल आक्रमण र प्रत्याक्रमण सामेल भएपछि युद्ध रोक्न आह्वान गरेको अमेरिका आफै तेहरानमाथि सैन्य आक्रमणमा उत्रिएको छ। यसले अमेरिका इरान बीचको सम्बन्ध झन जटिल मोडमा पुगेको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। अखिल नेपाल फुटबल सङ्घ एन्फामाथिको हस्तक्षेप पूर्ण रूपमा बन्द नभए नेपाललाई अन्तर्राष्ट्रिय फुटबलबाट तत्काल निलम्बन गर्ने फिफा र एसियाली फुटबल महासङ्घ एएफसीले चेतावनी दिएका छन्। एन्फाले यही जेठ 22मा प्राप्त गरी हालै सार्वजनिक गरेको संयुक्त पत्र अनुसार राष्ट्रिय खेलकुद परिषद राखेपले गत जेठ 2 गते एन्फामाथिको निलम्बन फुकुवा गरे पनि चैत 12 गते चालेका अन्य कदमहरू अझै फिर्ता लिएको छैन। राखेपले एन्फालाई निर्वाचन रोक्न, विधान संशोधन गर्न र जिल्ला सङ्घहरूको निर्वाचन गराउन दिएको सो निर्देशनलाई फिफा र एएफसीले तेस्रो पक्षको अनुचित हस्तक्षेप ठहर गरेको छ। फिफा र एएफसीले एन्फा महासचिव किरण राई मार्फत राखेपलाई ध्यानाकर्षण गराउँदै भोलिसम्म निलम्बन फुकुवा गरिएको लिखित प्रतिबद्धता माग गरेका छन्। तोकिएको समयसीमाभित्र चित्त बुझ्दो जवाफ नआएमा नेपाललाई तत्काल निलम्बन गर्नका लागि यो मुद्दा फिफा काउन्सिलमा लगिने पत्रमा उल्लेख गरिएको छ।
र नेपाल एसीसी महिला प्रिमियर कप क्रिकेटको क्वार्टर फाइनलबाटै बाहिरिएको छ। मलेसियामा जारी प्रतियोगितामा आज नेपाल थाइल्याण्डसँग 56 रनले पराजित भएको हो। थाइल्याण्डले क्वालालम्पुर स्थित बाइमास ओभलमा टस जितेर पहिले ब्याटिङ गर्दै निर्धारित ओभरमा 4 विकेट गुमाई 130 रन बनाएको थियो। जवाफमा नेपालले 7 विकेट गुमाई 74 रन मात्र बनाउन सक्यो। नेपालले सन् 2011 यता थाइल्याण्डलाई पराजित गर्न सकेको छैन। थाइल्याण्डसँगको हार नेपाली महिला क्रिकेट टोलीको असफलताको पछिल्लो श्रृङ्खला हो। नेपालले यस प्रतियोगिताको समूह चरणमा कतारलाई 8 विकेटले र भुटानलाई 51 रनले पराजित गरेको थियो। तर हङकङसँगै समूह चरणको अन्तिम खेलमा 69 रनको हार बेहोरेपछि नेपाली टोली थाइल्याण्डसँग क्वार्टर फाइनलमा खेल्न बाध्य भएको हो। यसअघि एसियन गेम्स महिला छनौटमा शीर्ष 4मा पर्न नसकेपछि नेपाल छनौट हुन असफल भएको थियो।
हवस् त, यसका साथै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ नै सकिन्छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मीसहित दीपशिखा र नवीन बिदा हुन्छौँ। नमस्कार।